आज मैले तपाईहरुको बीचमा भजन संग्रह 100 नम्बरको 4लाई पढेर सुनाउनु पर्यो। भजन संग्रह 100 नम्बरको 4 नम्बरलाई यहाँ के लेखिएको छ, धेरै पटक तपाईहरुले पढ्नु पनि भएको होला, किनभने यो निकै बाइबलमा भएका पदहरू मध्ये निकै चर्चित पद हो, धेरै पटक पढिने पद हो र धेरै मानिसहरूले र धेरै ठाउँमा पढिने पद पनि हो। भजन संग्रह 100 नम्बरको 4 नम्बर है। भजन संग्रहलाई चाहिँ हामीले अध्याय नभनेर यो नम्बर भन्छौँ हामी। यसले भजन संग्रह 100 नम्बरको 4 नम्बरमा पढेर सुनाउँछ है। यहाँले भेट्नुभयो होला, बाइबल हुनेहरूले नहुनेहरूले सुन्नुहोस् र बाइबल हुनेहरूले सँगसँगै हेरौँ हामी। यहाँ के लेखिएको छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ है। महान अनि शक्तिशाली जीवित जिउँदो परमेश्वर पिता, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। आज हामीले भजन संग्रह 100 को 4लाई जहाँ हामीले पढेका छौँ त्यहाँ तपाईँले भन्नुभएको छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। प्रभु, तपाईँ परमेश्वरको वचनलाई हामी आत्मसात गर्दछौँ र हाम्रो हृदयबाट स्वीकार गरेर अनि यो वचनमा आधार भएर आज तपाईँको महिमाको निम्ति अनि जुन वचनहरू यहाँबाट हामी हेर्दैछौँ तपाईँको महिमा भएको होस्। प्रभु, यो वचनको निम्ति म प्रार्थना गर्दछु अनि मेरो आफ्नो इच्छा, मेरो आफ्नो विचार होइन, तर तपाईँ परमप्रभु म भित्र रहेर बोल्नु भएको होस्। मेरो हृदयलाई, मेरो ओठ जिब्रोलाई तपाईँले पवित्र आत्मा अगुवाई गर्नुहोस् अनि नियन्त्रण पनि गर्नुभएको होस्। सुन्ने तपाईँका छोराछोरीहरूको कानलाई, धैर्यतालाई तपाईँ प्रभुको हातमा राख्दछु। दुष्टले, अन्धकारको शक्तिले कुनै पनि छल गर्न नसकोस् र यो जुन वचन म बोल्ने र सुन्ने सबै तपाईँका छोराछोरीहरूको बीचमा मध्यस्थता गरिदिनु भएको होस् भनी प्रार्थना अनि बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। विश्वासीहरू मण्डलीमा भेला हुनुपर्छ, खुसी साथ परमेश्वरको आराधना गर्नुपर्छ र अगुवाहरूबाट सिक्नुपर्छ भन्ने चाहिँ आजको वचनबाट तीनटा कुराहरू मैले तपाईँहरूको बीचमा मुख्य गरेर जोड दिएको छु है। पहिलो कुरा चाहिँ के रहेछ, विश्वासीहरू मण्डलीमा भेला हुनुपर्छ। आज कतिजना मान्छेहरू चाहिँ भेला हुँदैनन्, मण्डलीमा आउँदैनन् है। तर यहाँ हामीले के बुझ्नुपर्छ आजको वचनबाट भन्दाखेरि विश्वासीहरू मण्डलीमा भेला हुनुपर्छ पहिलो नम्बर, अनि खुसी साथ परमेश्वरको आराधना गर्नुपर्छ। मण्डलीमा भेला हुने अनि दोस्रो कुरा चाहिँ के छ, खुसी साथ परमेश्वरको आराधना गर्नुपर्छ। आराधना गर्न चाहिँ हामीलाई करमा, दुःखमा, दबावमा बसेर होइन है। मण्डली भेला हुनुपर्छ भनिएको छ पहिलो, अनि दोस्रो चाहिँ यहाँ के भन्ने त, खुसी साथ परमेश्वरलाई आराधना गर्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ अगुवाहरूबाट सिक्नुपर्छ मण्डलीमा। यो तीनटा कुराहरू हामीले वचनको अन्तिमसम्म पनि यो कुरा चाहिँ बोल्नु भएन। पहिलो कुरा के रहेछ, विश्वासीहरू मण्डलीमा भेला हुनुपर्छ। दोस्रो कुरा चाहिँ खुसी साथ परमेश्वरको आराधना गर्नुपर्छ र तेस्रो कुरा चाहिँ अगुवाहरूबाट सिक्नुपर्छ। त्यसो हो भने आजको विषय चाहिँ रहेको छ मण्डलीमा सिक्ने इच्छा लिएर आउनुपर्छ।
मण्डलीमा चाहिँ सिक्ने इच्छा लिएर आउनु पर्दछ। अब सिक्ने इच्छा नहुँदा चाहिँ धेरै मान्छेले के भन्छन्, बहाना बनाउँछन् कि बाइबल हाम्रै हातमा छ, घरमै बसेर पढ्दा पनि भइहाल्छ नि, घरमै बसेर प्रार्थना गर्दा पनि भइहाल्छ नि। अनि कतिजनाले के तर्क गर्छन् मैले सुनेको भने, मण्डलीमा किन दशांश दिनु है, मण्डलीमा किन भेटी चढाउनु, मन्दिर जाँदा पनि भेटी चढाउनु पर्ने अनि मण्डली जाँदा पनि भेटी चढाउनु पर्ने, अनि के फरक हो र? के हामीले भेटी नदिँदाखेरि परमेश्वर खुसी हुनुहुन्न र? मान्छेको प्रश्न है। अनि कतिजना मान्छेले के भन्छन्, दशांश मण्डलीमा किन दिनु, केही त हुँदैन। हेर्नुहोस् है, वास्तवमा धेरै काम भइरहेको हुन्छ, तर मान्छेले के भन्छ, केही त हुँदैन, बरु दशांश आफै राख्ने अनि कहाँ अप्ठ्यारो परेको ठाउँ छ त्यहाँ दिने पनि भन्छन् कि मण्डलीमा नदिने, कहाँ अप्ठ्यारो परेको छ अनि त्यहाँ बरु दिने, त्यहाँ दियो भने चाहिँ परमेश्वरको काम हुन्छ। कति माया पय मान्छेहरूले भनेको मैले सुनेको छु। अब उनीहरूलाई जवाफ दिनको निम्ति मैले होइन है, त्यो मान्छेको आफ्नो विचार हो। तर हामीले अझ हेर्न लागेको विषय चाहिँ के हो त, मण्डलीमा सिक्ने इच्छा लिएर आउनुपर्छ। अर्थात् मण्डलीमा चाहिँ हामी किन जानुपर्छ, मण्डलीमा किन आउनुपर्छ? सिक्ने इच्छा लिएर है। हामी दशांशको विषयमा सिक्छौँ, आराधनाको विषयमा सिक्छौँ, जीवन जिउने शैलीको विषयमा सिक्छौँ, हामी प्रार्थनाको विषयमा सिक्छौँ, हामीले गर्ने अभ्यास, विश्वासीहरूले गर्ने अभ्यासको विषयमा सिक्छौँ। कहाँ सिकिन्छ त? त्यो चाहिँ मण्डलीमा सिकिन्छ है। अब संसारको मान्छेहरूलाई विश्वासीहरूको तरिका थाहा हुँदैन है। अनि एउटा मान्छेले विश्वास गर्यो, घरमै बाइबल पढेर, किताबहरू पढेर, युट्युब हेरेर ऊ घरमै बसेर सङ्गति उसले गर्न सक्छ कि सक्दैन? यो प्रश्न पनि हुनसक्छ नि होइन। एउटा मान्छेले विश्वास गर्यो अनि विश्वास गरेर ऊ मण्डली जाँदैन, उसले के भन्छ, म घरमै बसेर गरिहाल्छु नि भन्छ भने त्यो विश्वासी कस्तो हुन्छ? अब अथवा उसलाई विश्वासी भन्ने कि नभन्ने? मण्डली जाँदैन तर उसले विश्वास गरेको हो, घरमै बस्छ, प्रार्थना गर्छ, ऊ जहाँ गए पनि उसले चाहिँ प्रार्थना गर्छ। तर यहाँ हामीले के भन्दैछौँ, मण्डली चाहिँ जानुपर्छ, मण्डली जाने चाहिँ विश्वासी हुनुपर्छ है। यहाँ मात्रै होइन नि, तपाईँ जहाँ जानुहुन्छ, जुन ठाउँमा कुनै कहिलेकाहीँ हामी के गर्छौँ, कामको कारणले गर्दाखेरि हामी कहीँ पुगिरहेका हुन्छौँ कामले, कहीँ ननाताकोमा जाँदाखेरि यहाँ चाहिँ आफूले सङ्गति गर्ने मण्डली हामी छोड्यौँ, तर कम्तीमा सङ्गति गर्ने दिन चाहिँ सङ्गति खोजेर विश्वासीहरू जानुपर्छ है। घरमै सुत्नु हुँदैन, घरमै बस्नु हुँदैन। पाहुना लाग्न गएको छ भने पनि के गर्नुपर्छ, त्यहाँ कतै मण्डलीहरू छ कि खोज्नुपर्छ, मण्डली जानुपर्छ होइन। अनि आज चाहिँ किन फेरि त्यहाँ किन जाने त भन्दा त्यहाँ चाहिँ सिक्ने इच्छा लिएर जाने हो होइन। कतिपय मान्छेहरू चाहिँ पुरा घमण्डले भरिएर मण्डलीमा आउँछन् भने त्यसको कुनै पनि अर्थ हुँदैन क्या। त्यो मान्छे आएको नआएको केही मतलब हुँदैन। मण्डलीमा जाने कि त हो नि, आराधना गर्ने, परमेश्वरसँग भेट्ने, के सिक्नुपर्छ, जाने कि त हो नि, त्यस्तो भन्नु हुँदैन। कुनै न कुनै दिन हामीले के भएको छ, एउटा न एउटा कुरा सिकिरहेका हुन्छ, सिक्नुपर्छ। सिक्नको लागि चाहिँ हामी मण्डलीमा आउने हो। र मण्डलीमा आउँदाखेरि के गर्नु पर्यो, अस्ति नै मैले भनेको थिएँ, को जस्तो भएर आउनुपर्छ अरे, विद्यार्थी जस्तो भएर आउनुपर्छ भनेको। अनि म कोरिया त गएको छुइनँ, तर कोरियामा जाने विश्वासीहरूबाट सुनेको है, तपाईँहरू कतिजना जानु पनि भएको होला। यो हाम्रो नेपाली जुन बाइबल छ, यो बाइबलभन्दा उनीहरूको धेरै ठुलो आकारमा कोरियन बाइबल हुन्छ अरे है, किन उनीहरूको भाषाभन्दा अलिक अप्ठ्यारो हुन्छ नि त, लामो हुन्छ। त्यस कारणले यो बाइबलभन्दा ठुलो बाइबल हुन्छ। अनि त्यति मात्रै होइन, त्यहाँ चाहिँ उनीहरूको बाइबलमा चाहिँ के हुन्छ, भजन कोरसहरू पनि त्यही बाइबलमा समेटिएको हुन्छ। हाम्रो जस्तो भजनको चाहिँ छुट्टै, कोरसको छुट्टै किताब हुँदैन।
त्यहीँ बाइबलमै हुन्छ। अनि विश्वासको सारहरू सबै चाहिँ के हुन्छ, यहाँ हुने भएको हुनाले धेरै ठुलो साइजको चाहिँ उनीहरूको के हुन्छ, बाइबल हुन्छ भन्ने मैले सुनेको। अनि उनीहरूले हरेक विश्वासीले के गर्छ, मण्डलीमा जाँदा अथवा विश्वाससँग सम्बन्धित सङ्गतिमा जाँदा अथवा काहीँ मिटिङमा जाँदा पनि उनीहरूले के गर्छन्, त्यो बाइबल चाहिँ छोड्दैन। हामी सङ्गति आउँदा त ठिकै छ, तर धेरै ठाउँ घरेलु सङ्गति जाँदा नि हामी बाइबल बोक्दैनौँ। काहीँ हामीलाई आज इसाई समाजको मिटिङ छ अथवा जवान सङ्गति छ भने हामी बाइबल बोक्दैनौँ। त्यो हाम्रो कमजोरी हो, बोक्नुपर्छ। तर कोरियनहरूले त्यति मात्रै गर्दैनन्, उनीहरूले त के गर्छन्, साथमा उनीहरूले मोटो मोटो आकारको चाहिँ उनीहरूले के गर्छन्, डायरीहरू पनि यसरी बोक्छन् उनीहरूले। अनि डायरी अनि कलम र बाइबल बोकेर हिँड्छन् भन्ने मैले सुनेको। त्यो चाहिँ राम्रो रहेछ, किनभने कतिवटा कुरा ती चाहिँ सिक्नुपर्छ। हामी मण्डलीमा होस् या कहीँ हामी विश्वासीहरूको सङ्गतिमा जाँदा बाइबल, भजन अनि डायरी, कलम बोकेर हिँड्नु चाहिँ राम्रो हो। लेख्न सक्नेहरूले, नसक्नेले पनि बाइबल चाहिँ बोक्नुपर्छ भन्न खोजेको मैले। त्यस कारणले मण्डलीमा सिक्ने इच्छा लिएर जानुपर्छ अथवा सिक्ने इच्छा लिएर आउनुपर्दछ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने के सिक्ने होइन, म त यति धेरै सिकिसकेको मान्छे छु। कतिपय मान्छेले भन्छन् है, एकजना मान्छेले मैले नि भनेको सुनेको आफ्नै कानले है, जब मलाई सङ्गतिमा वचन बोल्न दियो अनि उहाँले भन्नुभयो, तपाईँहरूले बाइबल ल्याउनु भयो होला, मैले त बाइबल ल्याइरहेको छुइनँ, किनभने मलाई उत्पत्तिदेखि प्रकाशसम्म के लेखिएको छ सबै थाहा छ, मैले भन्दिनँ भने सबै भनिदिन्छ। ल हेर्नुहोस्, अनि मलाई यस्तो लाग्यो है, कत्रो महान मान्छे हुनुहुँदो रहेछ उहाँ है, कत्रो महान मान्छे हुनुहुँदो रहेछ। उत्पत्तिदेखि प्रकाशसम्म मलाई सबै थाहा छ, सबै आउँछ। तर बाइबलले भन्छ मानिसको पतन अगाडि घमण्ड आउँछ अरे के, पतन हुनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ। अनि घमण्डी मान्छेले चाहिँ के भन्छ, त्यसरी धमास दिन्छ, मलाई सबै आउँछ। हेर्नुहोस् है, आज कतिपय हामीलाई त्यस्तो हुन्छ भने त्यो चाहिँ हाम्रो घमण्ड हो। बाइबलमा भएका सबै कुरा मलाई पनि आउँदैन है। मैले करिब करिब 6-7 चोटि पढिसकेँ होला बाइबल पुरै चाहिँ क्या, पुरै पढेँ होला, तर यतिचोटि पढेँ भनेर मैले गनेको त छैन। दुई पटक चाहिँ म बाइबल स्कुलमा हुँदा मैले पढेको थिएँ 5 महिनाभित्र, त्यस पछाडि अरू बेला नै मैले पढेँ। र अहिले चाहिँ हामी भजन सङ्ग्रह, हितोपदेश, उपदेशक पढेर हामी फेरि मत्तीबाट प्रकाशमा पुर्यायौँ। अनि फेरि अहिले उत्पत्तिदेखि अहिले हामी व्यवस्था 27मा होला हिजो हामी पुगेका छौँ। हरेक दिन हामी चाहिँ 8 बजे हाम्रो बाइबल पाठ हुन्छ। त्यहाँ पुग्दाखेरि त्यो चाहिँ सबै बुवा आमा छोराछोरी सबै एकै ठाउँ बसेर हामी पढ्छौँ। तर नि मलाई बाइबल सबै आयो, सबै थाहा छ मलाई चाहिँ लाग्दैन कि, त्यही थाहा नभएर मैले बिर्सेकै कारणले म दिनै पछि चाहिँ के गर्छु, बाइबल पढ्छु। मैले नजानेर पढेको, थाहा नभएर, किन पढेको कुरा म बिर्सिन्छु। अनि त्यति मात्रै नभएर म बाइबल जहिले पनि वचन बोल्दा अथवा मसँगै बाइबल हुन्छ, किनकि म जान्दिनँ। त्यसो भनिरहँदा तपाईँको अगाडि म सिकाउन मण्डलीमा आउनुपर्छ, सिक्न भनेर भनिरहेको छु होइन। आजको विषय नै के छ, मण्डलीमा सिक्ने इच्छा लिएर आउनुपर्छ भनिरहँदाखेरि ए पास्टरले त जान्दो रहेनछ आफै, यसले हामीलाई के सिकाउँछ, मलाई त सबै आउँछ, मलाई थाहा छ बाइबलमा के के लेखेको छ। ए त्यस्तो पनि लाग्छ भने लागिराखोस्, लाग्छ भने लागिराखोस्, त्यो तपाईँलाई लाग्ने कुरा। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने मण्डलीमा सिक्ने इच्छा लिएर आउनुपर्छ। कतिजना सङ्गतिमा जाँदैनन् है, मैले फेरि दोहोऱ्याएँ, अघि नै भनिसकेको थिएँ, कतिजना मान्छेहरू सङ्गतिमा जाँदैन। आज हामी मण्डलीभित्रै पनि हेरौँ न, आधी मान्छेहरू मण्डलीमा छैनन् क्या, आधी मान्छेहरू मण्डलीमा छैनन्। ती आधी मान्छेहरू चाहिँ कहाँ कहिले आउँछन् भन्दाखेरि के क्रिसमसमा आउँछन्, कि त घरमा कुनै अब मरौ परौ पऱ्यो भने त्यतिखेर भेला हुन्छ, हैन? अब कि त कुनै कार्यक्रम बिहा भयो अथवा बर्थडे भयो अथवा त्यस्तै केही कार्यक्रमहरू भयो भने त्यतिखेर भेला हुन्छ ती आदि मान्छेहरू चाहिँ। अनि ती मान्छेहरू कहाँ जान्छन् त? आज कहाँ छन् के प्रश्न हुन्छ। तर ठिकै छ, यो अहिलेको मात्रै समस्या होइन फेरि, बुझ्नुभयो नि? यो अहिलेको मात्रै समस्या होइन, यो धेरै अगाडिदेखिको समस्या हो। मण्डलीमा मण्डलीका सदस्यहरू सबै चाहिँ मण्डलीमा आउँदैनन्, आउनेहरू आउँछन्, नआउनेहरू कहिलेकाहीँ मात्रै आउँछन्। त्यो कुरा हामीलाई थाहा छ। तर एउटा असल विश्वासीले चाहिँ सधैँभरि मण्डलीमा आउने गर्छ, हो। एउटा असल विश्वासीले चाहिँ के गर्छ? सधैँभरि मण्डलीमा आउने गर्छ। त्यो सधैँभरि मण्डलीमा आइराख्ने विश्वासी चाहिँ असल विश्वासी। नआउने पनि विश्वासी नै हो फेरि, ऊ चाहिँ अब अविश्वासी हो, हैन? ऊ चाहिँ संसारिक हो भन्नु त मिल्दैन, किन उसले नै विश्वास गरेको छ। मण्डलीमा नआउने पनि विश्वासी नै हो, तर सधैँभरि मण्डलीमा आउने र कहिलेकाहीँ मण्डलीमा आउने चाहिँ फरक हुन्छ। कहिलेकाहीँ नै मात्रै मण्डलीमा आउने चाहिँ विश्वासी मात्रै हो, तर सधैँभरि मण्डलीमा आउने चाहिँ असल विश्वासी। अनि हिब्रू 10:25 हामीले धेरै पटक हेरेका छौँ नि, हैन? हिब्रू 10:25 के लेखिएको छ? कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ ल पढिहालौँ न त, के छ? कसले भेट्नुभयो? पढिदिनुहोस् त। हजुर, ल भेट्नु भएन भने म भेटिहाल्छु। यहाँ के लेखिएको छ भने, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन।
आमेन।
कतिपय अवस्थामा ख्रीष्ट बिनाको सेवकाई हुन सक्छ। कतिपय अवस्थामा चाहिँ के हुन्छ? ख्रीष्ट बिनाको सेवकाई हुन सक्छ। त्यसैले मण्डलीमा ख्रीष्टको उपस्थिति हुन्छ। यो भनेको बुझ्नुभयो? कतिपय अवस्थामा चाहिँ ख्रीष्ट बिनाको सेवकाई हुन्छ। हामी प्रार्थना गरिरहेका हुन्छौँ, तर त्यहाँ ख्रीष्ट हुनुहुन्न। सुन्दै हुनुहुन्छ? कतिपय अवस्थामा हामी प्रार्थना गरिरहेका हुन्छौँ, हामी बाइबल बोकेर सङ्गतिमा पनि गइरहेका हुन्छौँ, हामीले व्यापार गर्छौँ, बिजनेस गर्छौँ, हामीले चाहिँ विभिन्न ठाउँमा हामी काम गर्छौँ, तर त्यहाँनिर के हुँदैन? ख्रीष्टको उपस्थिति हुँदैन। त्यस्तो पनि हुँदो रहेछ। हामीले गरिरहेको सेवकाईमा पनि ख्रीष्टको उपस्थिति हुँदैन कतिपय ठाउँमा। जस्तै हामी लुका 2 अध्याय पल्टाउँदा, लुका 2 अध्याय भेट्नुभयो? ल, 2 अध्यायको 41 देखि तल 42 छ, अनि 43 देखि 45 सम्म, लुका 2 को 43 देखि 45 सम्म म पढेर सुनाउँछु है। यहाँ यस्तो लेखिएको छ, चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुबालाई थाहा पाएनन्। यो चाहिँ उहाँका आमा बुबाले थाहा पाएनन्। 44 उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनजानकाहरूका बीचमा खोजे। 45 तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। कस्तो लाग्छ भने नि, अब हामी विश्वासी हो, विश्वासी भएपछि त येशू त सधैँ हाम्रो साथमा भइहाल्नुहुन्छ नि भन्ने हामीलाई लाग्छ। नबुझेको कुराहरू है, धेरैजना विश्वासीहरूलाई एउटा भ्रम के हुन्छ भने, मैले येशूमा विश्वास गरेको छु, म जहाँ गए पनि येशू मेरै साथमा हुनुहुन्छ नि, म किन मण्डलीमा जानु पर्यो? मण्डलीमा नगए पनि मेरो साथमा येशू हुँदै हुनुहुन्छ नि। कतिपय मान्छेले यो भ्रम राख्छ, तर यो होइन। किनभने अब यहाँ के भयो त, उनीहरूले भनेको येशूका जो बुबा आमाहरू थिए हैन, उनीहरूले के गरे त? त्यो चाड चाहिँ विधिपूर्वक रूपमा वर्षमा एकचोटि त्यो निस्तार चाड जुन मनाउने प्रचलन थियो, अनि त्यहाँ चाहिँ हप्ताको अन्तिम दिन चाहिँ उनीहरू कहाँ जान्थे त? मन्दिरमा गएर उनीहरूले त्यहाँ धर्मशास्त्रहरू सुन्ने गर्थे। त्यसको एउटा साङ्केतिक रूप है, अहिले नयाँ नियम र पुरानो नियमको साङ्केतिक रूप चाहिँ कसरी आइरहेको छ भन्दाखेरि, हिजो पनि त्यो विश्राम दिनमा चाहिँ त्यहाँ केही पालना गरेको कुराहरू पाउँछौँ, अनि आज पनि हामी चाहिँ के गरिरहेका छौँ, यो विश्राम दिनमा अथवा यसलाई चाहिँ हामी के भनिरहेका छौँ, आराधना सङ्गतिको दिन चाहिँ आज हामीले परमेश्वरको वचन सुनिरहेका छौँ। यहाँ येशूका बुवाआमा अथवा योसेफ र जुन मरियमहरू जहाँनिर चाहिँ उनीहरू त्यो मन्दिरबाट चाहिँ काम सकियो अब भनेर उनीहरू लागे यात्रामा, अब घर फर्किँदै थिए। घर फर्कँदै जाँदाखेरि अब भिडभाड थियो, धेरै भिडभाड थियो। उनीहरूले के सम्झे भन्दा कोही नातेदारको साथमा अथवा हामी सँगसँगै येशू पनि आउँदै हुनुहुन्छ भनेर उनीहरू अगाडि लागिरहे। तर 3 दिनको बाटो हिँडिसक्दाखेरि पनि येशूलाई उनीहरूले त्यहाँबाट खोजे, नभेटिसकेपछि उनीहरूले के गरे त? हराउनु भयो नि त उहाँ, होइन? खोज्दै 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 आए। कहिलेकाहीँ हाम्रो जीवनमा के हुन्छ भने नि, कहिलेकाहीँ के हुन्छ हाम्रो जीवनमा पनि ख्रीष्ट बिनाको सेवकाई, उनीहरूको यात्रा त भइरहेको थियो तर जो ख्रीष्ट नै त्यहाँ छुटिरहनु भएको थियो। कहिलेकाहीँ हाम्रो सेवकाई गर्दै गर्दै गर्दाखेरि त्यहाँ चाहिँ येशू ख्रीष्ट बिनाको उपस्थिति, कहिले तपाईँले ख्याल गर्नुहोस्, कतिपय ठाउँमा मान्छेहरू चाहिँ भेला भएका हुन्छन् टन्नै हो, रमाइलो पनि गरिरहेका हुन्छन्, गान भजन गाइरहेका हुन्छन्, भन्नाले सच्चाइहरूले के त्यहाँ येशू ख्रीष्टको उपस्थिति हुन्छ? हुन्छ त? हुँदैन। त्यहाँनिर मान्छेहरू त कति भेला भएका हुन्छन् नि, होइन? सर म्याडमहरूले त्यहाँ चाहिँ अगुवाई गरिरहेका हुन्छ, तर त्यहाँ येशू ख्रीष्टको उपस्थिति हुन्छ? हुँदैन। कति ठाउँहरूमा तपाईँ त्यस्ता हेर्नुहोस्, त्यहाँ विश्वासीकै नाममा पनि कति मान्छे त्यहाँ भेला भइरहेको, त मान्छे मात्रै भेला भएको त्यहाँ येशू ख्रीष्टको उपस्थिति हुँदैन। किन? येशू ख्रीष्टको उपस्थिति हुने भने चाहिँ मान्छेहरू केमा बस्छन्? डरमा बस्छन्, अनुशासनमा बस्छन्, आदर गरेर बस्छन्। तर येशू ख्रीष्टको उपस्थिति छैन भने चाहिँ मान्छेहरू आफ्नै इच्छाले त्यहाँ चाहिँ चलिरहेका हुन्छन् है, मान्छेहरू आफ्नो आफ्नै ढङ्गले त्यहाँ चलिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी यसलाई अझै बुझ्नको निम्ति मत्ती 18:20 एकचोटि पल्टाउँ त। मत्ती 18:20 यहाँ के लेखेको छ भने, मैले ख्रीष्टको उपस्थितिको कुरा गर्दैछु। हामी धेरै मान्छेहरू भेला हुँदा चाहिँ त्यहाँ ख्रीष्टको उपस्थिति, बाफ्रे बाफ कस्तो रहेछ, यहाँ त परमेश्वरको उपस्थिति छ भन्ने हामी भन्छौँ। तर काहीँ थोरै मान्छेहरू छन् भने त्यहाँ चाहिँ यहाँ चाहिँ हुनुहुन्न होला भन्नु हुँदैन कहिले पनि। मत्ती 18:20 के लेखिएको छ? किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। आमेन।
आमेन।
येशू ख्रीष्टले के भन्नुहुन्छ? हो, जहाँ थोरै सङ्ख्यामा भए तापनि येशूको नाउँमा चाहिँ त्यहाँ भेला हुन्छन् भने त्यहाँ ख्रीष्टको उपस्थिति हुन्छ। अनि हामी मण्डलीमा यहाँ किन आउँछौँ त भन्दा यहाँ पास्टरको नाममा होइन, विश्वासीको नाममा पनि होइन। हामी मण्डली किन आउने भन्दाखेरि येशू ख्रीष्टको नाउँमा भेला हुने हो। हालेलुया।
हालेलुया।
येशू ख्रीष्टको नाउँमा भेला हुने भएको कारणले गर्दा चाहिँ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। मण्डलीमा दिइने शिक्षा र परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। बुझ्नु नि? अर्को नम्बर चाहिँ के हो त? मण्डलीमा दिइने शिक्षा र परमेश्वरको प्रेममा अथवा परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। कतिपय मानिसहरूले मण्डलीको शिक्षालाई मान्दैनन् के, अनि उनीहरूले कहाँ कहाँ युट्युबमा, कहाँ कुनै सेमिनारमा, कार्यक्रममा कहाँ गएर चाहिँ सिकेको कुरा चाहिँ उनीहरूलाई यो चाहिँ पक्का हो भन्छन्। अब मण्डलीको कुराहरूलाई चाहिँ उनीहरूले बिस्तारै बिस्तारै व्यवस्था गर्छन् कि ए के जानेको छ र, होइन, हिजो पनि यो कुरा सुनेकै हो, आज पनि यो कुरा सुनेकै हो, खासै यो त केही पनि होइन भन्छ। त्यसो गर्नु हुँदैन। वचनले के भन्छ? परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ, हो, मण्डलीको शिक्षालाई पालना गर्नुपर्छ। किनभने हामी एउटा उदाहरण हेरौँ, त्यही लुका अघि जुन हामीले 2:43 देखि 45 हेऱ्यौँ, अब 46 र 47 हेरौँ त त्यहाँ के छ भने लुका 2:46 र 47 यहाँ के लेखिएको छ भन्दाखेरि 46 पढ्छु। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए। कसले भेटाएको यो? योसेफ र मरियम जो येशूलाई फेरि खोज्न फर्किए, फर्केर आउँदाखेरि त जहाँ उनीहरू छोडेर गएको, जहाँ उनीहरू त्यहाँबाट फर्केका थिए त्यहाँनिर नै पो त्यहाँ त के भइरहेको थियो अरे, शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै र तिनीहरूकालाई प्रश्न गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। आमेन।
आमेन।
कति वर्षको हुनुहुन्थ्यो त्यहाँ माथि तपाईँले हेर्नुभयो भने येशू कति वर्षको हुनुहुन्थ्यो यतिखेर? मात्र 12 वर्षको हुनुहुन्थ्यो। कति वर्षको?
12।
मात्रै 12 वर्षको हुनुहुन्थ्यो। तर त्यतिखेरको अवस्थामा हेर्नु त 12 वर्षको एउटा बालकले त्यहाँ कति अग्रजहरू थिए नि त होइन, शिक्षकहरू भनेपछि त्यहाँ चाहिँ धर्मशास्त्रको व्याख्या गर्ने मान्छेहरू, कति धेरै पढेका मान्छेहरू थिए, कति धेरै अध्ययन गरेका मान्छेहरू थिए। तर तिनीहरूका कुराहरू सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको थियो र अनि ती प्रश्नको उत्तर पनि येशू ख्रीष्टले दिँदै हुनुहुन्थ्यो र त्यो सुन्ने मान्छेहरू चाहिँ त्यहाँ के भइरहेका थिए? छक्क परिरहेका थिए। योबाट हामी के बुझ्छौँ? मण्डलीमा दिने शिक्षा र परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। हो, परमेश्वरको वचनलाई जसले प्रेम गर्छ नि त्यो मान्छेको जिन्दगीमा परमेश्वरले धेरै आशिष दिनुहुन्छ। तर परमेश्वरको वचनलाई हामीले प्रेम गरेनौँ भने नि कतिपय मान्छेलाई मान्छे मन पर्दैन नि, होइन? मान्छेलाई मान्छे मन पर्दैन नि। तर परमेश्वरको वचनलाई पनि मन नपराउने मान्छे हुन्छ। मन पर्ने मान्छेले बोल्यो भने आहा कति राम्रो वचन, अनि आफूलाई मन नपरेको मान्छेले बोल्यो भने चाहिँ ए के बोलिरहे। हेर्नुहोस्, परमेश्वरको वचन तपाईँले सुन्नु भएन भने नि उहाँले के भन्नुहुन्छ? मान्छेको मुखबाट, तपाईँलाई बाइबलको खण्डबाट, अनि त्यतिबाट नि भएन भने परमेश्वर त आफ्नो वचन ढुङ्गाबाट नै बोल्न लगाउँछु भन्नुभएको छ। केबाट? ढुङ्गाबाट। ढुङ्गा माटोले नै भोलि बोल्छ वचन, किनभने परमेश्वरले आफ्नो काम चाहिँ गर्नुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई कहिले पनि ठट्टाको ठान्नु हुँदैन। परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ है। यो कुरा चाहिँ हामीले यहाँबाट पाउँदछौँ है। हामी हिब्रू 13:17 पनि एकचोटि हेरौँ न। हिब्रू 13:17। ल, यहाँ के लेखिएको छ भने नि म पढेर सुनाइहाल्छु। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन।
आमेन।
यहाँ के भन्छ भने नि, कतिपय मान्छेहरूले अगुवालाई आदर गर्दैन है, अगुवालाई अनादर गर्छ। त्यो मान्छेहरू चाहिँ श्रापित हुन्छन् है। आफ्नो अगुवालाई अनादर गर्ने मान्छे चाहिँ श्रापित हुन्छ, उसले आशिष पाउँदैन। किनभने वचनले भन्दछ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर है। कसैलाई एउटा कुरा चाहिँ यस्तो गर्नु हुँदैन थियो, यो गर भनिदियो भने अब उसलाई के हुन्छ, मनमा बितिरहन्छ, ओहो मलाई यसो भन्ने, मलाई थाहा छैन, म त यस्तो गरिहाल्छु नि। हेर्नुहोस्, जब हामीले अगुवाले भनेको कुरालाई जवाफ लाग्न थाल्छौँ, मनमा इको रूपमा राख्न थाल्छौँ, इगोको रूपमा राख्न थाल्छौँ भने हामीले सेवाकाई गरेको चाहिँ व्यर्थ भएर जान्छ, अर्थै हुँदैन क्या। किनभने वचनले के भनेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिमीहरूको अधीनमा बस भनेको छ।
अधीन भनेको के हो? कतिपय मान्छेले के भन्छन्, मलाई अधिकार गर्ने को हो? बुझ्नुभयो? मलाई अधिकार गर्ने को हो? हैन, मेरो बाउले त मलाई यस्तो गरेको छैन, मेरो आमाको त म कुरा मान्दिनँ भनेपछि अनि मैले उसको कुरा मान्नु भन्ने के छ? हेर्नुहोस्, अब हाम्रै मण्डलीमा त नहोला, तर कतिवटा मण्डलीमा म त्यस्तो सुन्छु कि मान्छेहरूको जवाफ, मान्छेहरूको स्वभाव है। मण्डलीमा गएको छन् अनि फर्के मण्डलीमा केही कुराहरू भन्यो, पास्टरले कुनै कुराहरू सोध्यो, कुनै कुरामा निर्देशन पनि दिन्छ। वचनले के भन्छ? आज्ञा पालना मात्रै होइन है, यहाँ केमा बस भनेको छ? अधीनतामा पनि बस। के हो अधीनता भने? कतिपय ठाउँमा पास्टरले यस ठाउँमा जानु हुँदैन, यस्तो कुरा खानु हुँदैन भनेको छ, जान्छ पनि खान्छ पनि भनेपछि के हुन्छ? के हुन्छ? त्यो अधीनतामा बसेको हो त? होइन नि त। त्यस कारणले यहाँ होसियार हुनुपर्छ। किन त्यसो गरेको हुन्छ थाहा छ? त्यो अगुवाले आफ्ना इच्छा पुरा गर्न, तपाईँलाई शासन देखाउन अथवा आफू ठुलो मान्छे बन्नलाई त्यसो गरेको होइन। कतिपय अवस्था त्यस्तो लाग्छ के, है पास्टर भएर जङ्गी जस्तो पो भयो, जङ्गबहादुर राणा जस्तो भयो, शासन गर्ने हामीलाई कति मान्छेले पचाउँदैन, मण्डलीमा अगुवालाई पचाउँदैन। त मण्डलीको अगुवालाई नपचाउने मान्छेले आशिष पाउँदैन, किनभने मान्छेको आफ्नो स्वभाव हुन्छ है। कुनै पास्टरहरूले त छडी पनि लाउँछन् विश्वासीलाई, छडी मैले लोरो चलाएको पनि देखेको छु पास्टरहरूले, बुझ्नुभयो नि। अनि किन त्यस्तो गरेको भनेको, पास्टर भनेपछि त थोरै थोरै हुनुपर्ने क्या, बुझ्नुभयो नि। एक ठाउँमा बच्चाले खाना छरेछ, छर्छ नि त होइन खाना सानो बच्चाले। अनि पास्टरले भन्नुभयो, ओ बुढी मान्छे, यो बच्चाले किन यहाँ भात चलाएको? बुढी मान्छेले भन्यो, पास्टर बुवा केटाकेटी हो, अहिले म सफा गर्छु नि। के भन्छ अरे? अहिले भने कतिखेर यहाँ विश्वासीहरूको अगाडि सबै चर्चभरि फोहोर मैला छ, यो फ्याँकिहाल। मैले सुनेको है, मैले हेरेको, मेरो आँखाले देखेको नि, फेरि कथा भनेको होइन। के भन्न आँट्नुभयो? सबैतिर हेर्नु पर्छ ल। अनि त्यसो भनिरहँदाखेरि मलाई लाग्यो अब यहाँ के हुन लाग्यो भन्दै थिएँ। थपक्क पास्टरले त लट्ठी ल्याउनु भयो, फेरि बोल्दा तेरो जिब्रोमा थुतेर पिलासले निकालिदिनु बाहिर भनेर पिलास खोज्न जानुभयो क्या। अनि मान्छेहरू हेर्नुहोस्, झट्ट हेर्दाखेरि चाहिँ कस्तो है, पास्टर भएर के गरेको होला। फेरि उसको झन्डै आमा समानको मान्छे छ है, पास्टर छोरा समानको छ उमेरको हिसाबमा, तर उसले के भन्यो, मुख लाग्ने होइन, पास्टरले जे भन्यो खुरुक्क मान्ने, दोहोरो जवाफ लाग्ने हो भने चर्च छोड्ने, जाने, सङ्गतिमा नआउने। मलाई त यस्तो भयो कि बाफ्रे कस्तो कडा हुँदो रहेछ है, होइन। आमा समानको मान्छेलाई उसले के भन्यो, जवाफ लाग्ने होइन, मुख चलाउने होइन, तिम्रो जिब्रो थुतेर म पिलासले थुतेर फ्याँकिदिनु नपरोस्, मनपर्छ भने तिमी बस्ने, आदर गर्ने हो भने, भनेको मान्ने हो भने, नमान्ने नै चर्चबाट जाने। मलाई यस्तो लाग्यो पछि त्यो चर्च त रित्तो हुन्छ होला जस्तो लागेको थियो क्या, सबै खाली हुन्छ होला, आउँदैनन् मान्छे होला भनेको। भरे अहिले हेर्नुहोस्, त्यही चर्चले 10-12वटा शाखा खोलिसक्यो, बुझ्नुभयो नि, धरानकै चर्च 10-12वटा शाखा खोलिसक्यो, 250-300जना मान्छेहरू मण्डलीमा छन्। अहिले त्यही पास्टरले के गरिरहेछ, थुप्रो समुदायको नेतृत्व गरेर अगाडि हिँडिरहेछ है। अनि किन त्यसो गर्यो होला भन्दाखेरि मलाई यस्तो लाग्यो कि उसले आफ्नो स्वार्थको निम्ति त्यहाँ भनिरहेको थिएन। हो बच्चा हो, फोहोर मैला गर्छ, तर उसले सम्झाएको थियो, हुन्छ पास्टर बुवा भनेर कुचो लिएर सुइसुई बडाले हालेर नानीलाई एकछिन अथवा अघि पछि हुन्छ नि त होइन, खाना खुवाउने टाइम पनि। जब सङ्गतिमा विश्वासी हरेर हिँडिरहेको छ, बाटोभरि भात पोखिरहेको छ भने के हुन्छ है। अहिले हामी चाहिँ यहाँ तपाईँको नानीहरूलाई त माया त गर्नुहुन्छ, अहिले यहाँ चाउचाउ लिएर बिस्कुट लिएर लु नाउ खाऊ बाबा, यो खाऊ त्यो खाऊ, चक्लेट दिएर यहाँ चाहिँ तपाईँको चाहिँ पुरै चर्चभित्र फोहोर बनाइरहन्छ। अनि त्यतिखेर तपाईँलाई के हो के भन्ने, अनि केही भनौँ भने तपाईँ जवाफ लाग्नु भने त्यसको उत्तर के होला?
होला, मेरो स्वभाव चाहिँ फेरि त्यस्तो छैन। म मान्छेहरूलाई के भन्छु, यस्तो गर्नु हुँदैन थियो, यस्तो गर्नुभयो, नगर्नुहोस् है भन्छु। होइन म गर्छु, के गर्छस् भन्यो भने ठिकै छ, म केही गर्दिनँ, तपाईँ गर्नुहोस्, होइन केही गर्दिनँ म त त्यो पिलास पनि खोज्दिनँ, डन्ठी पनि खोज्दिनँ। तर यति चाहिँ हो, अब भोलिपल्टदेखि उसको निम्ति उसलाई हेर्ने दृष्टिकोण, उसलाई दिने जिम्मेवारीहरू चाहिँ के हुन्छ, ऊ अपरिपक्व छ, होइन, ऊ चाहिँ आज्ञाकारी छैन, ऊ घमण्डी छ, ऊ आफ्नै कुरा लिएर जान्छ। त्यसले यस्तो मान्छेलाई जिम्मा दियो, केही कुरामा गऱ्यो भने चाहिँ सायद भोलि धोका हुन्छ, त्यस कारणले ऊ बनिनुपर्छ भन्छु। मैले अरूलाई केही पनि भन्ने होइन, कसैले जिम्मेवारी दिएन मलाई नदिए पनि म भन्दिनँ, तर मेरो मनदेखि चाहिँ ऊ के हुन्छ, अनाज्ञाकारी हुन्छ, उसले अनादर गरेको छ भन्ने कुरा बुझिन्छ। तर उसले के हुन्छ, होइन, उसले आज्ञा पालना गर्यो भने ऊ चाहिँ मेरो निम्ति होइन, परमेश्वरको निम्ति ऊ चाहिँ अगाडि बढ्दै जान्छ। अनि आशिष मैले त मागे दिने हो, तर दिने आशिष चाहिँ परमेश्वरले दिने हो। अनि परमेश्वरले त उसको निम्ति ढोकाहरू खोल्छ, होइन। यसबाट हामीले के बुझ्छौँ त भन्दाखेरि मण्डलीमा दिइने शिक्षा र परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। अनि मण्डली भनेको चाहिँ परमेश्वरको घर हो है, बुझ्नुभयो नि, मण्डली भनेको चाहिँ परमेश्वरको घर हो। त्यसैले विश्वासीहरूले मण्डलीलाई प्रेम गर्नुपर्छ, परमेश्वरको घरलाई प्रेम गर्नुपर्छ है। मण्डली आज यहाँ आयो, यहाँ मण्डली के हुन्छ, अर्को ठाउँ गएपछि अर्को ठाउँ मण्डली भइहाल्छ, ठिकै हो, त्यो पनि हुन्छ, नहुने चाहिँ कुरा होइन। तर यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वरको मण्डलीलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ। हामी त मान्छे हौ नि होइन। आज म यहाँ पास्टर भएँ है, म यहाँ तपाईँलाई प्रमुख तपाईँको अगुवा भएँ, भोलि म यहाँ भइनँ भने यहाँ कोही न कोही त हुन्छ नि त। अथवा तपाईँ कहीँ तपाईँ सङ्गति गर्दै गर्नुहुन्छ, त्यहाँ तपाईँले मान्छेहरूलाई सिकाउन थाल्नुभयो, बुझाउन थाल्नुभयो, परमेश्वरको विषयमा उनीहरूलाई गहिरो ज्ञान दिन थाल्नुभयो भने तपाईँ अगुवा हो क्या। तपाईँ कपाल फुलेको कारणले, तपाईँ बुढो भएको कारणले, तपाईँ बुढी भएको कारणले, तपाईँ धेरै पाको भएको कारणले अगुवा हुँदैन, बुझ्नुभयो त? अगुवा भनेको चाहिँ को हो त? मण्डलीको अगुवा भनेको चाहिँ परमेश्वरको वचन सिकाउन सक्ने मान्छे चाहिँ अगुवा हो। बुढो भएर कहिले नै अगुवा बन्न पाइँदैन है। बुढो, म चाहिँ बुढो भएँ नि म अगुवा हुन्छु भन्ने होइन, बुढो भएर अगुवा हुँदैन। अगुवा भनेको चाहिँ को हो? परमेश्वरको वचन सिकाउन सक्ने, परमेश्वरको वचन पालना गर्न सक्ने, पालना पनि गर्नुपर्छ, पालना गर्ने मान्छे र सिकाउन सक्ने मान्छे चाहिँ अगुवा हो। अनि त्यहाँ चाहिँ मण्डली भनेको चाहिँ के हो त? परमेश्वरको घर हो। अनि परमेश्वरको घर हो भने मण्डलीलाई के गर्नुपर्छ? परमेश्वरको घरलाई प्रेम गर्नुपर्छ। परमेश्वरको घरमा आएका छौँ लथालिङ्गे तरिकाले भने के हुन्छ भन्नुहोस् त हाम्रो हालत? कुनै पनि घर तपाईँले जिम्मा लिँदै हुनुहुन्छ, त्यो घरमा बस्दै हुनुहुन्छ भने तपाईँले त्यो घरलाई सम्हाल्न सक्नुपर्छ क्या। हामी भन्छौँ नि छोराछोरीको विवाह गर्ने बेलामा हामी के भन्छौँ, नानी बुहारी ल्याउने हो भने यो घर सुहाउँदो हुनुपर्छ है। छोरीले बिहे गर्नेछन् भने हामी के भन्छौँ, यो घरलाई सुहाउँदो ज्वाइँ चाहिन्छ है। तर होइन, छोराछोरी आफ्नो खुसीले गऱ्यो भने के हुन्छ, बाबाआमाले तिनीहरूलाई त्यागिदिन्छ, किनभने यो चाहिँ आफ्नो खुसीले गरेको, आफ्नो हिसाबले गरेको हो। अनि त्यो घरबाट चाहिँ के हुन्छ, आफ्नो खुसीमा चल्ने मान्छेहरूलाई चाहिँ घरबाट बिस्तारै बिस्तारै उसले के पाउँछ, अधिकारहरू पाउँदैन होइन। उसले होला त्यो घरमा आएर बस्न खान त पायो होइन। अब मान्छे आइसकेपछि लु जा व्यभिचारै गरेर हिँडेको भए पनि घरमा आइसकेपछि बाबाआमाले के भन्छ, अब व्यभिचारी त हो तर पनि के गर्नु, अब समाजमा गयो भने झन् घृणा गर्छन्, बसोस् खाओस् है। अब यो फटाहा त हो तर के गर्नु, अब फटाहा भइहाल्यो, बास पछि सुध्रिन्छ कि, होस् अब बसोस् खाओस्, बाबुआमाको मन त्यस्तो हुन्छ। तर एउटा छोराछोरी चाहिँ आज्ञाकारी भयो र राम्रो छोराछोरी भयो भने बाबुआमाले के गर्छ, त्यो छोराछोरीलाई आशिष दिन्छन् नि होइन र? ल छोरा यो तेरो अब भयो, ल छोरी अब यसो गर, तिमीलाई यस्तो यो यस्तो। जब विश्वासमा ऊ जित्दै जान्छ, बाबुआमाको मन जित्दै जान्छ भने बाबुआमाले के गर्छ, दुई पैसा पनि गोजीमा बोक्दैन है। छोराछोरीप्रति भरोसा हुने बाबुआमाले के गर्छ, ल सबै छोराछोरीलाई ल। तर जब छोराछोरीप्रति बाबुआमाको भरोसा छैन भने आफै चेपिरहेछ, दिँदैन। किन? भरोसै छैन नि त, भोलि के हो के हो, भरे आफूसँग भएको चिज चाहिँ उसले जिम्मा लिन्छ अनि भागभुग बनाएर है भाग भन्यो भने कति मसँग छ भने त म डर हुन्छु नि भन्ने सोच्छ। तर जब बाबुआमाले भरोसा गर्छ छोराछोरीलाई, सबै थोक सुम्पिन्छ, लैजा लैजा, सबै लैजा, सबै लैजा, होइन पर्दैन राख्नु नभन्दा पनि मान्दैन, कहाँ लैजा लैजा लैजा। किन्तु भरोसा गरेपछि मण्डलीमा पनि के हुन्छ, जब हामी परमेश्वरको घरलाई प्रेम गर्छौँ नि, तब परमेश्वरले के गर्नुहुन्छ? ए लैजा लैजा भयो प्रभु, अब म थाम्न सक्दिनँ, भयो न भन्नुहुन्छ तपाईँ, दिएको दै दिएको दै, ए लैजा। हेर्नुहोस् त, आशिष त तपाईँले त्यो ढाकरमा पनि बोकेर सक्नुहुन्न, ट्रकमा पनि बोकेर सक्नुहुन्न, परमेश्वरको आशिष त्यति धेरै आउँछ। तर के हुनु पर्यो? परमेश्वरको घरलाई चाहिँ हामीले के गर्नु पर्यो? स्याहार्नु पर्यो नि त, सम्हाल्नु पर्यो नि त। किनभने तपाईँले फेरि हामी तल हेरौँ त, यही लुका 2:49, अघि हामीले कति हेऱ्यौँ? 43देखि 46सम्म हेऱ्यौँ, अनि 46 47लाई पनि हेऱ्यौँ। अब हामी 49मा हेरौँ त, लुका 2:49मा यहाँ के लेखिएको छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई भनेको योसेफ र मरियम जब खोज्दै जाँदाखेरि त्यहाँ चाहिँ शिक्षकहरूसँग येशू ख्रीष्ट त्यहाँ येशूले के गरिरहनु भएको थियो? वार्ता गरिरहनु भएको थियो, छलफल गरिरहनु भएको थियो, बहस गरिरहनु भएको थियो। त्यो देखेर चाहिँ योसेफ मरियमले के भन्छन् त्यहाँ 48मा के भन्छन्? उहाँलाई देखेर उहाँका आफ्ना बुवा आमा चकित भएर उहाँकी आमाले भनिन्, छोरो तिमीले हामीलाई यो के गरेको? हेर तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। यो कुराहरू सुनिसकेपछि अनि येशूले के भन्नुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन र? छोराछोरीहरू नि कस्तो हुन्छ भने, छोराछोरीहरू चाहिँ यस्तो होस् कि कुनै बाबुआमाहरूलाई आफ्नो छोराछोरी गलत बाटोमा जान्छ भन्ने नै सोचेको हुँदैन क्या। किनभने शिक्षा दिएको हुन्छ, समय दिएको हुन्छ, है, सबै कुरा समर्पण गरेको हुन्छ, तर पुरै भर पर्नु हुँदैन अहिलेको छोराछोरीहरू, अहिलेको स्याहा पुरा पहिलाको। किन? हामीले बेला बेला जान्ने बाबुआमा चाहिँ जाँच गर्नुपर्छ छोराछोरी। कोही कोही बाबुआमाहरू यस्तो अन्धभक्त हुन्छन् क्या, छोराछोरी उहाँ बिग्रिएर सबै खत्तम भइसकेको छ, बाबुआमा आँखामा छारो हालिदिएको हुन्छ। त बाबुआमालाई के भ्रम हुन्छ भने मेरो छोरा ठिकै छ, मेरो छोरी ठिकै छ भन्ने। तर बाबुआमाहरूले जाँच गर्नुपर्छ छोराछोरी ठिक छ कि छैन, बा कतै गलत बाटोमा हिँडेको छ कि, है। किनभने नि यहाँ येशूका बुवा आमाले के गरेका छन्, यहाँ येशूलाई भेट्टाएका छन् र उनीहरूले प्रश्न गर्छन्, यो के गरेको? तिम्रा बुवा र म त तिमीलाई खोज्दा खोज्दा हैरान भयौँ। तर येशूले कस्तो जवाब दिनुभयो? येशूले कस्तो जवाब दिनुभयो? तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने मलाई थाहा थिएन? तपाईँहरूलाई थाहा थिएन? हेर्नुहोस् त कस्तो जवाब आएको छ। मण्डली उहाँ कहाँ हुनुहुन्थ्यो? मण्डलीमा हुनुहुन्थ्यो। मैले भने पुरानो नियममा त्यहाँ मन्दिर बनिन्थ्यो, त्यही मन्दिरको अहिले रूपान्तरित नाम चाहिँ, परिवर्तित नाम चाहिँ मण्डली। अनि के मण्डलीमा हुनुपर्छ भन्ने थाहा थिएन तपाईँहरूलाई? किन खोज्नु भएको? उहाँले प्रश्नको जवाफ चाहिँ त्यसरी दिनुहुन्छ है। अनि 50मा के गर्छ? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। कतिपटक बुझ्दैनन् हाम्रा बुवा आमाले, बुझ्नुभयो नि, बुझ्दैनन्। तर येशूले के भनेको कुरा उनीहरूले बुझेनन्। तर तपाईँले हेर्दै गर्नुभयो भने मनमा नै गुन्छन् है मरियमले, किनभने मरियमलाई त थाहा छ नि, योसेफलाई थाहा छैन र, उहाँ त परमेश्वर हुनुहुन्छ, थाहा छ नि। हो, अब यहाँबाट हामीले के बुझ्छौँ? एफिसी 1:23 एकचोटि हेरौँ त, अझै प्रश्न हुन्छ। एफिसी, गलातीबाट एफिसी, एफिसी 1:23, यहाँ के लेखिएको छ भने, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। मण्डली चाहिँ के हो अरे? येशू ख्रीष्टको शरीर हो। त्यस कारणले हामी मण्डलीमा सिक्ने इच्छा लिएर आउनुपर्छ भनेको। खालि मण्डली भनेको भवन हो, घर हो, होइन, हामी जहाँ बस्छौँ त्यहीँ मण्डली भइहाल्छ, हामीले कहिले पनि त्यस्तो सोच्नु हुँदैन। मण्डली के हो? परमेश्वरको शरीर हो है। मण्डली परमेश्वरको शरीर हो। अनि उहाँको पूर्णता चाहिँ कहाँ पाइन्छ? हामी मण्डलीमा मात्रै पाइन्छ। प्रष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी विश्वासीहरू चाहिँ मण्डलीका सदस्य भनेको चाहिँ मण्डली भनेको येशू ख्रीष्टको शरीर हो। हामी विश्वासीहरू चाहिँ शरीरका अङ्गहरू हौँ। कोही हात होला, कोही खुट्टा होला, कोही आँखा होला, कोही कान होला, त्यो सबै थोक मिलेर चाहिँ मण्डली बनेको हुन्छ, शरीर बनेको हुन्छ। तर एउटा हात चाहिँ घरमै बस्थ्यो भने के हुन्छ भन्नु? एउटा खुट्टा चाहिँ काममा गयो भने के हुन्छ? त्यसले हात, खुट्टा, आँखा, नाक, मुख सबै हामी भेला भएपछि मात्रै पूर्णता हुन्छ मण्डली। त्यस कारणले मण्डलीमा हामी सबै भेला हुनुपर्छ भनेको कुरा हो। ल, अर्को खण्ड हामी हेरौँ। आमा बुबा तथा अगुवाहरूप्रति आज्ञाकारी हुनुपर्छ। आमा बुवा तथा अगुवाहरूप्रति आज्ञाकारी हुनुपर्छ। यो उपदेश मात्रै होइन है, येशू ख्रीष्टको आज हामीले लुका 2 अध्यायको 41 देखि 51 52 सम्म आज हामीले हेर्दैछौँ। नमुना चाहिँ स्याम्पल चाहिँ हामी त्यहाँबाट हेर्दैछौँ है। अब हामीले लुका 51 र 52 हेरौँ त, यहाँ के छ? 50 सम्म हामीले अघि हेरिसकेका छौँ। 51 र 52। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो। कहाँबाट? मन्दिरबाट। अब जानुहोस् तपाईँहरू मात्रै भनेर त्यहाँ भन्नु भएन। किन खोजिरहनु भएको? म मेरो पिताकोमा हुनुपर्छ भन्ने के तपाईँलाई थाहा थिएन र? त त्यति भनेर उहाँ घमण्ड गरेर त्यहीँ बस्नु भएन। त्यस पछाडि उहाँ उठ्नुभयो। अनि के भयो त? तब उहाँ तिनीहरूसँग नासरत जानुभयो। येशू ख्रीष्ट योसेफ र मरियमसँगै, नासरत भनेको उहाँको ठाउँ होइन, योसेफको गाउँ चाहिँ कहाँ हो त? नासरतमा थियो। यरूशलेमबाट अब नासरततिर जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। तिनीहरू भनेको कसका? योसेफ र मरियमको आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। 52। अनि येशू बुद्धिमा, कदमा र परमेश्वरमा र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। हालेलुया।
हालेलुया।
कति महान कुराहरू छ हेर्नुहोस् त। उहाँ त ईश्वर हो नि होइन र? उहाँ त परमेश्वर हो नि त। तर परमेश्वर भएर पनि उहाँले आफ्ना बुवा आमाहरूको आज्ञालाई उहाँले उल्लङ्घन गर्नु भएन क्या, मान्नुभयो। तर आज हेर्नुहोस् त, मण्डलीमा कोही मान्छे अलिकति जान्ने भयो भने उसले पुरै अनादर गर्न थाल्छ। मान्छेहरूलाई, नजान्ने मान्छेलाई है, उसलाई सिकायो, हुर्कायो, बढायो, हरेक कुराहरूमा गर्यो। अलिकति जान्ने बुझ्ने र केही अलिअलि अब यसले चाहिँ भाका ल्याउँछ होला है भनौँ नि, त्यही मान्छे चाहिँ फर्किन थाल्छ आफूतिर। दुःखको कुरा हुन्छ क्या अगुवाहरूलाई है। मान्छे हिजो काम नलाग्ने थियो, बिग्रिएर नासिएर सडिएर दुनियाँ मान्छेले छिची दूर दूर गर्थे, ती सबै कुराहरू सम्हालेर हामी आएको हुन्छौँ नि होइन चर्चमा आउँदा। कि कोही थियौँ त हामी चाहिँ एकदम राम्रो भएर चर्चमा आएको मान्छे? स्वयं म पनि राम्रो मान्छे होइन क्या, मैले तपाईँहरूलाई मात्रै भन्दिनँ, म पनि राम्रो मान्छे होइन। त हिजो हामी सबै के थियौँ? खत्तम मान्छेहरू थियौँ नि। तर त्यस्ता मान्छेहरू मण्डलीमा आउँछौँ, मण्डलीमा आइसकेपछि हामी बनिन्छौँ, हामी शिक्षा पाउँछौँ, शिक्षित हुन्छौँ, हामी ज्ञानी हुन्छौँ, हामी बुद्धिमानी हुन्छौँ। अनि बाहिरका मान्छेले पम लगाइदिन थाल्छ, है तिमी त कस्तो राम्रो, तिमी त कस्तो जान्ने मान्छे। अनि आएर चाहिँ हामी के गर्न थाल्छौँ? अगुवाहरूसँग सिङ जुधाउन थाल्छौँ। हो, कतिपय मान्छे त वचनलाई वचन जस्तै सोच्दैनन् क्या। वचन भनिरहेको छ भने कहाँ कहाँ छ विक पोइन्ट, कमजोरी, अनि त्यहाँ चाहिँ पक्रेर बस्ने, अनि भोलिपल्ट गएर त्यसलाई प्रचार गर्न थाल्ने, ए फल्नाको शिक्षा त्यहाँ झुट्टा छ, यहाँ खत्तम छ, त्यस्तो पनि शिक्षा दिने हो, यस्तो शिक्षा दिनुपर्छ। ल हेर्नुहोस्, जीवन कहाँ छ है, मान्छे कहाँबाट कहाँ। एउटा हेर्नुहोस् न, पुतली कति राम्रो हुन्छ है, पुतली के? पुतली राम्रो हुन्छ नि, तर पुतली बन्नुभन्दा पहिला के हुन्छ थाहा छ? हामी कतिलाई थाहै छैन। पुतली बन्नुभन्दा, पुतलीको स्वरूपमा आउनुभन्दा पहिला झुसिल किरा हुन्छ क्या। झुसिल किरा हामीलाई मनपर्छ? पर्दैन नि। हाम्रो जीवन विश्वासीहरू चाहिँ विश्वासी हुनुभन्दा पहिला चाहिँ झुसिल किरा जस्तै हो। कोही मान्छेले देख्यो भने हातले पनि छुँदैनन्, एउटा लट्ठी खोज्छन् अनि त्यसलाई हटाउन झुसिल किरालाई क्याच्च मारिहाल्यो भने पनि थपक्क टिपेर लाँदैन। त्यति हामी फोहोरी मान्छे हो है। त्यति मान्छेले हेर्दाखेरि झुसिल किरा जस्तो क्या, झुस बित्ने हो कि, हेर्दै नराम्रो। तर जब हामी मण्डलीमा आउँछौँ तब हामी पुतली जस्तो हुन्छ। पुतलीलाई मान्छे मार्न जान्छ कति, तपाईँ हेर्नु अहिले यहाँ पुतली भरेर आउनु भने कस्तो आनन्द लाग्छ क्या। पखेटाहरू हुन्छन् होइन, पखेटा त्यहाँ बुट्टा हुन्छ क्या, फुल बुट्टा, कति राम्रो फुलहरू बुट्टाहरू त्यहाँ भरिएको छ, रङ रङका हुन्छन् पुतली, एकै खालको पनि हुँदैन बुट्टा। एउटा पुतली हेरिरहँ जस्तो लाग्छ, फेरि अर्को पुतली आएन अर्को पुतली हेरिरहँ जस्तो लाग्छ। अनि हामी झुसिल किराबाट पुतली भएका विश्वासीहरू, अनि कहिलेकाहीँ हामी सड्किहाल्छौँ क्या। हाम्रो दिमाग यस्तो ढङ्गले जान थाल्छ कि अब त्यसो हो भने यहाँनिर के भन्छ, येशूले के गर्नुभयो? येशू त म त परमेश्वर हुनुहुन्थ्यो नि होइन र? तर परमेश्वर हो भन्ने कुरा येशूलाई पनि थाहा थियो। अनि येशूलाई मात्रै होइन, उहाँका बुबा आमा जसलाई भन्यो उनीहरूलाई पनि थाहा थियो नि उहाँ त परमेश्वर हुनुहुन्छ भने। तर पनि परमेश्वरले पनि के गर्नुभयो, संसारको रीति पुरा गर्नको निम्ति आफ्ना बुवा आमाको अधीनतामा बस्नुभयो है। तपाईँ भोलि मण्डली छोडेर अरू ठाउँ जानुहोस् न, तपाईँलाई अधीनमा मैले राख्ने कुरै हुँदैन, केही पनि सोध्दिनँ क्या, खोज्दिनँ। तर तपाईँ मण्डलीमा भएपछि के हुन्छ, समस्या पर्ने हो कि, गाह्रो साह्रो पर्छ कि, अप्ठ्यारो पर्यो कि, तपाईँलाई वास्ता गरेको, कहाँ जानुभयो, के छ, के गर्दै हुनुहुन्छ, यस्तो नगर्नुहोस्, यस्तो गर्नुहोस्, किन भनेको? तपाईँलाई अधीनतामा लिएर दास बनाएर तपाईँलाई चाहिँ मण्डलीमा पुरा काम लाउनको निम्ति सोधेको होइन। तपाईँलाई किन सोधेको हो? बा कतै अप्ठ्यारो पर्छ कि होइन, किनभने झुसिल किराबाट तपाईँ पुतली बन्नु भएको छ। बा पुतलीलाई कतै माकुराको जालोमा गएर टाँसियो भने त हेर्नुहोस्, माकुराको जालोमा पुतली गएर मर्छ है। कहीँ जालो छ, अब जाँदै जाँदै गर्दा मर्छु भने तपाईँलाई थाहा हुँदैन नि त। अब म कति राम्रो छु, सबले मेरो प्रशंसा गर्छन्, उसलाई कति लागेको हुन्छ, तर ऊ पखेटा चाल्दै चाल्दै जाँदाखेरि माकुराको जालोमा पऱ्यो भने ऊ मर्न सक्छ। तर अगुवाले चाहिँ के सोध्छ भने कतै बा माकुराको जालोमा टाँसिरहेको छ भने जालो खोल्दैन पनि त पुतलीलाई बचाउन सक्छ। तर कति मान्छेहरूले के गर्छन् अनि अगुवाहरूकै मन दुखाउँछन् क्या, तोडाउँछन् है, मलाई त अधीनतामा ल्याउन खोज्यो, मलाई त अधिकार गर्न खोज्यो है। म हाम्रो भीम दाजुलाई कहिलेकाहीँ हप्काउँछु, कुरा गर्दै गयो, उहाँले के कता कता फ्याट्ट बोल्नुहुन्छ अनि तपाईँले के भन्नुभयो अरे, त्यसो भन्नुहुन्छ, तपाईँलाई के गर्नुपर्ने हो भनेपछि उहाँ त के गर्छस् लु आइज त भनेर पाखुरा सुर्किनु हो भने सायद म त्यसो पनि भन्ने थिइनँ होला। एकचोटि मात्रै मलाई पाखुरा सुर्किनु हो भने म कहिले पनि भन्दैन। तर उहाँले किन र अथवा चुप्प लगाएर मात्रै बस्नुभयो भने मलाई के हुन्छ हो। अब उहाँ चाहिँ यो बाटोमा जानुभएको थियो, त्यहाँ अगाडि जाँदा चाहिँ माकुराको जालो थियो होइन। उहाँ ब्याक भइसकेपछि मैले पछि पछि के भन्छु, दाजु हुन त तपाईँ मेरो बुवासँगैको मान्छे हो होइन, एउटै सालको मेरो बुवा र उहाँ एउटै सालको मान्छे, तर मैले उहाँलाई किन हप्काउँछु, म पास्टर भएकोले हिसाबले मात्रै, उहाँले पनि पास्टर भएको हिसाबले मात्रै मेरो कुरा चाहिँ के गर्नुहुन्छ, सुन्नुहुन्छ। उहाँले कहिलेकाहीँ भन्नु पनि हुन्छ नि, अरूलाई भन्दा म छोड्ने थिइनँ, जवाब भरिहाल्थेँ, तर पास्टर हो। कहिलेकाहीँ विश्वासीहरूले यति कुरा ख्याल गर्नुपर्छ, पास्टरले पास्टरको फाइदाको निम्ति तपाईँलाई हप्काएको हुँदैन, पास्टरले पास्टरको फाइदाको निम्ति तपाईँलाई सोधखोज गरेको हुँदैन है। एकजना हाम्रो मण्डलीमा हुनुहुन्थ्यो नि, अनि उहाँले एक दिन भन्नुभयो, मेरो विषयमा केही नसोध्नुहोस् कसैले पनि भन्नु। किन भन्दा मलाई मेरो विषय आन्तरिक विषयमा सोधेको खोजेको मन पर्दैन भन्नु। अनि मैले भने हामी त त्यस्तो होइन नि, हामी त खुल्ला किताब जस्तो, सबैले हाम्रो खुल्ला किताब भनेको छ नि, सबैले पढ्न पाउँछ। लाइब्रेरीमा राखिदिएको किताब चाहिँ खुल्ला किताब, सबैले पढ्न पाउँछ है। तर बन्द पुस्तक चाहिँ कसैको अनुमति लिनुपर्छ, त्यसलाई किन्नुपर्छ अथवा अनुमति लिनुपर्छ अनि पढ भन्नु भने त्यसलाई पढ्न पाइन्छ। हामी विश्वासीहरू चाहिँ खुल्ला किताब हो, सबैले पढ्न पाउँछ। किनभने सुसमाचारको पाँचौँ पुस्तक चाहिँ हाम्रो जीवन। पहिलो पुस्तक मत्ती, दोस्रो मर्कुस, तेस्रो लुका, चौथो यूहन्ना। सुसमाचारका चारवटा पुस्तक भन्छ भने सुसमाचारको पाँचौँ पुस्तक चाहिँ हाम्रो जीवन। विश्वासीहरूको जीवन चाहिँ के हुनुपर्छ? खुल्ला किताब जस्तै हुनुपर्छ, सबैले पढ्न पाउनुपर्छ। अनि मैले त्यसो भनिरहँदाखेरि हुनु त हो तर पनि भन्नुहुन्थ्यो। तर केही महिना 5-6 महिना पछाडि म चाहिँ सङ्गतिमा आउनु छोड्नुभयो, कहाँ हराउनु। अनि मैले त्यो उहाँले जो भन्नुभएको थियो नि, म के गर्छु, म कहाँ खान्छु, मलाई अरूले सोधेको मन पर्दैन भनेको चिजले मैले खोज्न पनि गइनँ क्या, किन उहाँलाई मन त पर्दैन नि होइन, खोजिदिएको सोधेको मन पर्दैन भन्यो। अब अहिले उहाँ कहाँ हुनुहुन्छ? तपाईँ हामीसँग कतिपय सङ्गति पनि गर्नुभएको मान्छे होइन, अहिले कहाँ हुनुहुन्छ हामी खोज्दैनौँ, किन उहाँलाई जुन कुरा मन पर्दैन भन्ने कुरा उहाँले मसँगै भन्नुभएको छैन, मैले किन खोज्ने हो? त्यस कारणले हामीले पहिलो तिमोथी 3:5 हेरौँ त एकचोटि। पहिलो तिमोथी 3:5, एकछिन हाई हाई नगर्नु ल, अब सकिहालेँ मैले, गाह्रो त गाह्रो हुन्छ होइन। ल भेट्नुभयो? पहिलो तिमोथी 3:5, यहाँ के लेखेको छ भने, यदि कुनै मानिसले आफ्ना घरहरूका लागि तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ? क्वेसन छ है आज हरेक बुवा आमाहरूलाई। घरकालाई तह लगाउन सक्नेले मात्रै मण्डलीमा तह लगाउन सक्छ। यहाँ भन्छ मण्डली भनेको छाडा गर्ने ठाउँ होइन है, मण्डली भनेको एउटा अनुशासित रूपमा परमेश्वरमा जिउने ठाउँ हो। त्यसकारण यहाँ के गर्नुपर्छ है, मैले धेरै व्याख्या गरिनँ, बुझ्नुभयो। पहिलो तिमोथी 3:5, प्रस्थान 20:12 पनि एकचोटि हेरौँ त। प्रस्थान 20:12, ल यहाँ चाहिँ के लेखेको रहेछ भने, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन।
आमेन।
घरमा चाहिँ तपाईँका बाबुआमा नि जस्ता भए पनि आदर गर्नुहोस्, जस्ता भए पनि बाबुआमाको आदर गर्नुपर्छ। लाटा भए पनि, बैरा भए पनि, जस्ता भए पनि। अनि मण्डलीमा तपाईँले जसरी बाबुआमालाई घरको स्थान दिनुहुन्छ, मण्डलीमा अगुवालाई तपाईँले त्यो स्थान दिनुपर्छ। बुझ्नुभयो? तपाईँको बुवा आमा, घरका बुवा आमा तपाईँ जति आदर गर्नु, कति माया मान्छेले के भन्छ, ए मेरो बुवा आमा चाहिँ सबै राम्रो, मेरो आमा सबै राम्रो। ए तपाईँ त्यसो मात्रै भन्दै हुनुहुन्छ भने तपाईँ घरैकै मात्रै तपाईँ आदर गर्दै हुनुहुन्छ। के भन्छ, तपाईँले जसरी आफ्नो बुवा आमालाई घरमा आदर गर्नुपर्छ, आदर नगर्ने छोराछोरीहरू पनि हुन्छ, ए यो होइन फलाना यस्तो जान्दैन, यस्तो उस्तो छ, कहिले पनि भन्नु हुँदैन। बाबुआमा जस्ता सुकै हुन्। हेर्नुहोस्, तपाईँको बाबुआमालाई मैले नराम्रो भन्न सक्छु क्या, ए त्यो बुढाबुढी काम नलाग्ने यस्ता उस्ता भन्छु, तर तपाईँले कहिले पनि आफ्नो बाबुआमालाई ए यस्ता पो हुन्, यी कामै नलाग्ने रहेछन्, यी केही पनि जान्दैन, यिनीहरूसँग सल्लाह गर्नु पर्दैन, कहिले पनि भन्नु हुँदैन। अर्काले चाहिँ भन्न सक्छ भनेको क्या, भन्न सक्छ, तर आफूले कहिले पनि बुवा आमालाई त्यस्तो भन्नु हुँदैन। अब मेरो बुवा आमालाई तपाईँले जति नराम्रो भने पनि मैले चाहिँ मेरो बुवा आमालाई राम्रो भन्नुपर्छ क्या, भन्नुपर्छ। किनभने वचनले त्यही कुरा भनेको छ, आफ्ना बुवा आमाको आदर गर। अनि अरू मण्डलीका मान्छेले मलाई के भन्छन् भन्न पाउँछन् उनीहरूले चाहिँ, तर तपाईँले यो मण्डलीमा सङ्गति गर्ने विश्वासीहरूले चाहिँ कहिले पनि नराम्रो भन्नु हुँदैन, आदर गर्नुपर्छ। जब आफ्नो पास्टरको तपाईँले आदर गर्नुभयो भने के हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको ढोकाहरू खोल्छन्। तर पास्टरलाई तपाईँ आदर गर्नुहुन्न भने चाहिँ के हुन्छ, तपाईँका आशिषका ढोकाहरू बन्द हुन्छ, श्राप र सङ्कटका दिनहरू आउन थाल्छन्। अनि त्यतिखेर चाहिँ तपाईँलाई भयानक परीक्षाहरूमा, विपत्तिहरूमा तपाईँ पर्नुहुन्छ। यो कुरा भन्दछ पहिलो तिमोथी 5:17 एकचोटि हेरौँ त।
पहिलो तिमोथी 5:17 भेट्नुभयो? ल भेट्यो भने पढिदिनुहोस् कसैले। पढ्न मन लागेन कि भेट्नु भएन? ल म पढ्छु है। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। आमेन।
आमेन।
वचनले के भन्छ? जसले वचन र शिक्षाको प्रचार गर्दछन् नि, तिनीहरू चाहिँ तपाईँको आमा बुवाभन्दा पनि दोब्बर आज्ञाका, दोब्बर आदरका योग्य हुन्छ। जति तपाईँले आफ्नो बुवा आमालाई आदर गर्नुहुन्छ नि, त्यसको डबल आदर गर्नुपर्छ पास्टरलाई। म तपाईँको पास्टर भएर मात्रै होइन, तपाईँ जहाँ जानुहुन्छ नि, जुन ठाउँमा हुनुहुन्छ, पास्टरलाई त आफ्ना बुवा आमालाई भन्दा दोब्बर आदर गर्नुपर्छ। किनकि जसले के गर्छन्, वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछ। संसारका बुवा आमा त नि हाम्रो बाँचुन्जेल, तपाईँ रहुन्जेल हो, 100 वर्ष 120 वर्षसम्म होला कोही मान्छे बाँचे भने। तर मण्डलीको साइनो, मण्डलीको सम्बन्ध यो त सधैँभरि रहिराख्ने सम्बन्ध, अनन्तसम्म रहिरहने सम्बन्ध हो। त्यस कारणले मण्डलीसँगको सम्बन्ध तपाईँ के हुनुपर्छ, आफ्ना अगुवाहरूसँगको सम्बन्ध राम्रो हुनुपर्छ। त्यसो हो भने अब हामी निष्कर्षमा मैले तपाईँलाई चारवटा पोइन्टहरू लिएको छु, चारवटा बुँदाहरू। पहिलो कुरा चाहिँ जसरी येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि मण्डलीलाई प्रेम गर्नुपर्छ। येशू 12 वर्षको हुँदाखेरि मन्दिरमा गएर उहाँले जसरी परमेश्वरको घर हो यो, म मेरो पिताको घरमा हुनुपर्छ भने तपाईँलाई थाहा छैन भनेर उहाँले भन्नुभयो नि, त्यसरी नै आज तपाईँलाई कसै मान्छेले खोज्दाखेरि कहाँ छ, तपाईँलाई घरमा कहिले काहीँ रिस उठ्यो, घरका मान्छेहरूसँग तपाईँ बस्न मन लागेन, तपाईँ सिधा मण्डलीमा आउनुपर्छ। यहाँ चाबी हुन्छ, त्यहाँ जाने, चाबी माग्ने, खोलेर तपाईँ यहाँभित्र बस्नुपर्छ। रिस उठ्यो भनेर तपाईँ चाहिँ अर्तिर जान पाउनुहुन्न। तपाईँलाई खोज्दै खोज्दै आउने मान्छेले कहाँ गएछ, आज मान्छेले खोज्छ नि तपाईँलाई, फोन पनि लाग्दैन, केही पनि लाग्दैन, कहाँ गएछ त मान्छेले, पक्कै त मण्डलीमा हुनुपर्छ भनेर आउनुपर्छ। तपाईँलाई रिस उठोस्, दुःख परोस्, समस्या परोस्, तपाईँ आउने ठाउँ भनेको मण्डली हो। तपाईँ सुख सुविधा होस्, राम्रो होस्, आउने ठाउँ भनेको मण्डलीमा हुनुपर्छ। जसरी येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि मण्डलीलाई प्रेम गर्नुपर्छ। यो चाहिँ निष्कर्ष भनेको अन्तिम कुरा चाहिँ भुल्नु हुँदैन है। दोस्रो कुरा चाहिँ हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ र प्रयोग गर्नुपर्छ। येशू ख्रीष्टले पुरानो नियमका धेरै कुराहरूलाई उहाँले कण्ठ गर्नुभएको थियो। उहाँ उपवास 40 दिनसम्म, 40 रातसम्म उपवास बस्दाखेरि शैतानले के भन्यो? परमेश्वरको वचनमा यस्तो लेखिएको छ कि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, यो ढुङ्गालाई रोटी हो भनेर तपाईँले आज्ञा गर्नुहोस्, यो रोटी हुनेछ, तपाईँ खानुहोस्, तृप्त हुन्छ। त्यो कहाँबाट भन्यो उसले? वचनबाट भन्यो। येशू ख्रीष्टले ठिक जवाफ के दिनुभयो? मानिस भोजनले मात्रै होइन, तर परमेश्वरको वचनले पनि जीवित रहन सक्छ। ए दुष्ट, त यहाँबाट भागिहाल। तपाईँलाई यो भन्न खोजेको चाहिँ कुरा के हो भने नि, हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ अनि प्रयोग गर्नुपर्छ। पहिला हामीले पढ्नुपर्छ, वचन हेर्नुपर्छ, अनि त्यसलाई हामीले प्रयोग पनि गर्नुपर्छ। बिरामीको लागि लु प्रार्थना गरिदिनुहोस् भनेर तपाईँसँग कोही मान्छे आउनुहुन्छ, तपाईँले प्रभु आजको दिन सुन्दर दिनुभयो है, तपाईँले मलाई यात्रामा सहायता गर्नुभयो, खाना मेरो लागि जुटाइदिनु भयो, ल तपाईँ के को लागि प्रार्थना गर्दै हुनुहुन्छ? बिरामीको लागि। तपाईँले भन्नु पर्यो यहाँको कति 4 देखि तपाईँ 7 पढ्न थाल्नुहोस्। बाइबल छैन भने तपाईँ भन्नु पर्यो दियाबलसको विरोध गर, दुष्टको विरोध गर, परमेश्वरको अधीनतामा आफूलाई राख, त्यो तिमीहरूबाट भाग्नेछ लेखिएको छ। ए दुष्ट भाग भनेर तपाईँले भन्नु पर्यो।
थाहा हुनु पऱ्यो नि त वचन कहाँ छ भनेर, कण्ठ गर्नु पऱ्यो नि त। अनि त्यसलाई अध्ययन गरेपछि प्रयोग गर्नु पऱ्यो। काहीँ तपाईँले घर बनाउनु पर्नेछ, प्रार्थना गर्नुपर्ने हो, त्यहाँ तपाईँले केही वचन प्रचार गर्नु पर्ने, वचन हेर्नु पर्यो नि त। परमेश्वरले नै घर नबनाउनु भए त मानिसले बनाए घर त व्यर्थ हुन्छ। ढोकाको रखवाली गर्ने, सहरको सुरक्षा गर्ने, पर्खाल लगाउने त परमेश्वर नै हुनुहुन्छ। तपाईँले भन्नु पर्यो नि त, वचन प्रयोग भनेको त्यो हो क्या। अनि तपाईँले प्रार्थना गर्दा चाहिँ निको नहुने, अनि अगुवाले चाहिँ प्रार्थना गरेपछि निको हुने कारण के हो? त्यो अगुवा जो चाहिँ परमेश्वरको वचन अध्ययन र प्रयोगमा लागेको छ भने त्यसले गरेको प्रार्थना ठिक हुन्छ। अनि कतिपय मान्छेले भन्छ किन पास्टरलाई नै गरिरहनु, तपाईँ आफै पनि गर्नु, निको भइहाल्छ त। ठिकै हो, जब तपाईँ परमेश्वरमा जिउनुहुन्छ भने तपाईँलाई पास्टर चाहिँदैन, पास्टर बिना पनि तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँको जीवन चाहिँ कहाँ भइरहेछ? नानी केटाकेटी स्कुल यताउता होइन, घर व्यवहार कता के छ, अनि बाइबल पढ्ने दिनमा 2 मिनट पनि फुर्सद छैन, 1 मिनट पनि बाइबल अध्ययन गर्नुहुन्न, प्रार्थना 2 मिनट पनि गर्नुहुन्न, अनि तपाईँले के गर्न सक्नुहुन्छ? त्यसले यो गर्ने सिक्ने ठाउँ चाहिँ मण्डली हो। त्यस कारणले मण्डली चाहिँ आउनुपर्छ। परमेश्वरलाई साँचो हृदयबाट आराधना गर्नुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरलाई साँचो हृदयबाट आराधना गर्नुपर्छ। आराधना गर्न आउनुहोस् भनेको छ, अनि अगुवाई गर्नेले कस्तो गर्छ है? अगुवाई गर्ने मान्छे चाहिँ जान्दैन, कमजोर छ भने उसले के गर्छ? तपाईँतिर हेर्दैन, भजनतिर हेर्छ, आफ्नो वाद्यवादनतिर हेर्छ। अनि तपाईँलाई के लाग्छ, आज त मजै भयो, फिलिङ्सै भयो। अनि अर्को आएर चाहिँ ए तपाईँलाई हेरेर पुरा तपाईँलाई चाहिँ एकदम भावनात्मक रूपले डोर्याउन सक्छ नि, आज चाहिँ बल्ल आराधना गरे जस्तो। त्यस्तो होइन क्या। आराधना भनेको चाहिँ के हुनुपर्छ? हृदयबाट नै आराधना गर्नुपर्छ। साँचो हृदयबाट आराधना गऱ्यो भने नि अगाडि तपाईँ हेर्दै हेर्नुहुन्न, आराधनाको समय अगाडिको त्यसो उठाइदिने हो तपाईँलाई, उठौँ है भन्ने मात्रै हो। हो, उठौँ भन्छ उठ्ने हो, बसौँ भन्छ बस्ने हो, बाँकीको सबै त बिचको आराधना सबै आफै गर्ने। यता चाहिँ नि गीत बज्दैछ कि म्युजिक आउँदैछ कि चुप लाएर बसेछ कि मतलबै हुँदैन। तपाईँ आफूले आराधना गर्ने, साँचो आराधना तपाईँले गर्नुहोस्। तर हामीले अब अरूले के गरेछ, अगुवाले, अगुवाई गर्ने मान्छेले के गर्दैछ, वाद्यवादन बिगार्यो कि गीत बिग्रियो कि सङ्गीत बिग्रियो कि, तब जब हामी त्यतातिर ध्यान दियौँ भने हामीले आराधना गर्दैनौँ। त्यस कारणले हामी मण्डलीमा आराधना गर्दाखेरि के गर्नुपर्छ? साँचो हृदयले आराधना गर्नुपर्छ। अनि को मान्छे छेउमा आएर कोट्याउँदैछ, को मान्छे उठेर हिँड्दैछ, मतलबै हुँदैन। तपाईँ चाहिँ आफू भावनामा, एउटा आराधनामा भावना, विचार, मन, हृदय सबै कुरा परमेश्वर चाहिँ यहीँ अगाडि हुनुहुन्छ भनेर आँखा बन्द गरेपछि परमेश्वर हुनुहुन्छ भनेर तपाईँले आराधना गर्नुपर्छ क्या। कतिजना आराधनाको बेला के गर्छन्? आँखा सो गरेर डुलाइरहे। त आराधना गरेको हो कि के जाँच गरेको हो कि कसलाई चाहिँ परीक्षण गर्न आएको हो कि दुष्टको प्रतिनिधि हो क्या। शैतानको प्रतिनिधिले चाहिँ के गर्छ? मान्छेलाई हेरिरहन्छ नि, यो कतिको बलियो छ, यसलाई चाहिँ लडाउन सकिन्छ कि सकिँदैन। त्यस्तो गर्ने हुँदैन। आराधना भनेको चाहिँ एकदम स्वतन्त्र हुने हो। कोही आराधना मग्न भइरहेको छ, छेउमा आएर कसलाई भेटी चाहिन्छ, कसलाई चाहिँ नि के छुटेको छ आएर कोट्याउनु हुँदैन, आराधना डिस्टर्ब गर्नु हुँदैन। किन? पुरै मग्न हुनु पर्यो, परमेश्वर सँगै हुनुहुन्छ क्या त्यतिखेर भने तपाईँ चाहिँ कनेक्सन भएर परमेश्वरसँग हार्ट टु हार्ट कनेक्सन भनेको चाहिँ हृदय हृदय जोडेर चाहिँ तपाईँले परमेश्वरसँग आराधना गर्ने हो। त्यसको निम्ति चाहिँ मण्डलीमा तपाईँ आउने हो। तपाईँ घरमा आराधना गर्नु त एउटाले आउँछ हेलो भन्छ, गेटमा डङ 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 बनाउँछ। अब आराधना के गर्दै हुनुहुन्छ भने म त यहाँ आराधना गर्दै थिएँ भन्नु हुँदैन। तर यहाँ कसैले डिस्टर्ब गर्दैन। आराधनाको टाइममा तपाईँ आराधना गर्नुपर्छ हो, यहाँ डिस्टर्ब गर्दैन। त्यो डिस्टर्ब नहोस् भनेर हामी मण्डलीमा आउने हो आराधना गर्नको लागि। र अन्तिम कुरा चाहिँ घरमा बुवा आमा र मण्डलीमा अगुवाको आदर गर्नुपर्छ। घरमा बुवा आमा र मण्डलीमा अगुवाको आदर गर्नुपर्छ। के तपाईँ उत्कट इच्छा लिएर मण्डलीमा आउनुभएको छ? उत्कट इच्छा, एकदमै जान्ने सिक्ने इच्छा लिएर मण्डलीमा आउनु भएको छ? आउनु भएको छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभु, म साँच्चीकै भोकाएर तिर्खाएर आत्मिक रूपमा पुरै प्यास लागेर म आज मण्डलीमा आएको।
तर होइन, मण्डलीमा यसो जाँचबुझ गरौँ न त, को को आउँदो रहेछ, यसो भेटघाट पनि हुन्छ, फलानालाई सन्चो छ कि बिसन्चो छ, यसो भेटघाट पनि हुन्छ, गइराखौँ न त भनेर आउनु भएको छ कि होइन? आज मण्डलीमा गयो भने प्रभुसँग म आराधना गर्छु, प्रभुसँग म भेटघाट गर्छु, प्रभुको घरमा म जान्छु, प्रभुसँग म बात गर्छु अनि मेरा विश्वासी दाजुभाइहरूलाई म उत्साह दिन्छु। किनकि वचनले भनेको छ, आज कतिजना सङ्गतिमा आउन छोडेका छौँ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोडा भन्नुभएको छ प्रभुले। अनि एकले अर्कालाई प्रोत्साहन दियो भन्नुभएको छ। म प्रोत्साहन दिन निम्ति आएको छु। हो, म चाहिँ मण्डलीलाई प्रेम गर्छु। म प्रेम गरेको कारणले गर्दाखेरि म मण्डलीमा आएको। यदि त्यस्तो हो भने तपाईँले परमेश्वरलाई यो समय धन्यवाद दिनुहोस्। यदि होइन, जाँचबुझ गर्न भेटघाट गर्न आयो भने पश्चाताप गर्नुहोस्। प्रभु, म त अनौठो मान्छे रहेछु, मैले अहिलेसम्म त बुझेकै रहेनछु, म सिक्न चाहन्छु, तपाईँमा अगाडि बढ्न चाहन्छु, तपाईँले प्रार्थना गर्नुहोस् है। दुवै खालका जसले उत्कट इच्छा लिएर आउनु भएको छ, धन्यवाद दिनुहोस्, अझै मलाई सिकाउनुहोस् प्रभु, म अगाडि बढ्न चाहन्छु भन्नुहोस्। जो मान्छे यसो जाँचबुझ र भेटघाटको निम्ति आउनु भएको छ, तपाईँले पश्चाताप गर्नुहोस्। प्रभु, म त तपाईँलाई जाँच्नको निम्ति आइरहेको रहेछु, म गलत रहेछु, मेरो बाटो चेन्ज गरिदिनुहोस्। तपाईँ।